नमस्कार। एकातिर इन्टरनेटको दुनियाँ नै प्रभावित हुने गरी एआईका प्रयोगकर्ताहरू बढिरहेको सन्दर्भ र अर्कातिर प्रयागराजमा भेला भएका तीर्थालुको सङ्ख्याले विज्ञान र अध्यात्मको संसारलाई कसरी पृष्ठाएको छ, यसबाट नेपालले के कस्ता लाभ लिन सक्छ, आज मैले यिनै विषय समेटेर यो सामग्री निर्माण गरेको छु। चिनिया एआई कम्पनी डिपसिक हालसम्म 111 देशमा 30 लाख बढी डाउनलोड भएको छ। त्यसभन्दा बढी प्रयोगकर्ता बनाएर यसले विश्वभर हलचल ल्याएको छ। डिपसिकको सबैभन्दा ठूलो बजार चीन हो, जसले कुल डाउनलोडको 23% हिस्सा ओगटेको छ। क्रमशः अमेरिका 15% र इजिप्ट 6% छ। यसै समयमा भारतको प्रयागराजमा महाकुम्भ मेला पनि चलिरहेको छ। महाकुम्भमा एकै दिन 8 करोड हाराहारी श्रद्धालु तीर्थयात्री प्रयागराज पुगेर पृथ्वीमा एकै दिन एकै स्थानमा जम्मा भएका मान्छेको रेकर्ड कायम भएको छ, जसले मानवीय संयोजन र परम्पराको महत्त्व पुनः प्रमाणित गरेको छ। एकातिर इन्टरनेटको दुनियाँ नै प्रभावित हुने गरी एआईका प्रयोगकर्ता बढिरहेका छन् भने अर्कातिर प्रयागराजमा भेला भएका तीर्थालुको सङ्ख्याले विज्ञान र अध्यात्मको संसारलाई प्रस्ट्याएको छ। यसकारण नेपालले आफ्नो भौगोलिक र सांस्कृतिक विशेषता पहिचान गरेर यी दुई संसार धर्म, अध्यात्म र एआईका क्षेत्रमा आफूलाई केन्द्रित गराउनुपर्छ, जसले नेपाललाई प्रविधि र धार्मिक पर्यटनको हब बनाउन मद्दत पुग्नेछ। भौगोलिक रूपमा हेर्ने हो भने नेपालको हिमाली भूभागले प्राकृतिक रूपमा शीतल हावापानी प्रदान गर्दछ, जुन डेटा सेन्टरहरूका लागि अत्यावश्यक हुन्छ, जसले ऊर्जा खपत घटाउन मद्दत गर्छ र स्थायित्व बढाउँछ। साथै कुम्भ मेलामा जम्मा हुने करोडौँ तीर्थयात्रीलाई पनि नेपालले आकर्षित गर्न सक्छ। धार्मिक पर्यटन प्रचार प्रसार गरेर भारत जस्तै ठूलो बजार नजिकै भएकाले नेपालले आफ्नो धार्मिक स्थललाई विश्वव्यापी गन्तव्यका रूपमा स्थापित गराउन सक्छ।